नमस्ते सम्पूर्ण साहित्यिक मनहरूलाई साहित्यिक न्यानो अभिवादन। कार्यक्रम साहित्य जोगर्नाको बसाइमा गजल, मुक्तक अनि डेउडा वाचन गर्ने क्रममा यतिखेर म विजय छेत्री, बझाङ जिल्ला बुङ्गल नगरपालिका वडा नम्बर 3 ईश्वरकाडा घर भई हाल भारतको बिरानो मुलुकबाट यस बसाइमा एउटा मुक्तक लेखेर पठाउनु भएको छ, म वाचन गर्छु। बोल्दा बोल्दै साथी जस्तो यार भयो तिमी, बोल्दा बोल्दै साथी जस्तो यार भयो तिमी, झन्झन नजिक हुँदा मित्रतामा प्यार भयो तिमी, झन्झन नजिक हुँदा मित्रतामा प्यार भयो तिमी, अलि अलि झगडामा बोझ भयो तिमी, बोझ हुँदा हुँदै पनि आजकल संसार भयो तिमी, बोझ हुँदा हुँदै पनि आजकल संसार भयो तिमी। एकदमै मार्मिक मुक्तक लेखेर पठाउनु भएको छ बझाङ जिल्ला बुङ्गल नगरपालिका वडा नम्बर 3 ईश्वरगढाका मित्र विजय छेत्रीजीले भने आउना दिनमा ल्याएर विजय छेत्रीजी माया जनमार्या। हजुरहरू पनि यस्तै मुक्तक गजल डेउडा वाचन गराउन चाहनुहुन्छ भने हाम्रो साहित्य प्रेमी सुनिल बोहरा फेसबुक पेजलाई फलो गरी इनबक्समा पठाउन सक्।